देख्न सक्नुहुन्छ तपाईँहरूले बिहान सबेरै राजमार्ग क्षेत्रबाट राजमार्ग दक्षिण क्षेत्रका गाउँहरू चाहिँ यस्तो देखिएको छ। आकाश यस्तो देखिएको छ। आज मिति विक्रमसम्म 2081 साल पुस महिनाको 28 गते आइतबार रहेको छ। आज कार्यक्रम बिहान पखमा निकालेर हेर्दा आकाशहरू यस्तो देखिएको छ। पानी पर्न सक्ने प्रबल सम्भावना देखिएको छ। दर्शक महानुभावहरू, आज कार्यक्रम बिहान पख यी ढोकाहरूमा तपाईँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म हुँ जर्नलिस्ट नारायण शिवकोटी। आजको यो बसाइमा तपाईँले हेर्न सक्नुहुन्छ यति बेला भने राजमार्ग सडक नजिकै दौडिएका सवारीहरू पनि देख्न सक्नुहुनेछ भने आकाश यति बेला यस्तो देखिएको छ। सबैजना हेर्नु होला, आकाश कहीँ कालो देखिएको छ, कहीँ सेतो देखिएको छ, कहीँ बादल कुरै जस्तो देखिरहेको छ, कहीँ हुस्से र कुहिरो आए जस्तो देखिएको छ। देख्न चाहिँ अवश्य पनि यी आँखाले देखिरहेको छ। आज कार्यक्रम बिहानी पख झापाका शिवस्तासीको झिल्लिए जाने बाटो यस्तो रहेको छ। अबको यो समय झिल्लिए पुग्न लागिसकेको छु म। उज्यालो भइसकेको छ, उज्यालो किरणहरू अगाडि फैलिरहेका छन्, उज्यालो अगाडि बढिरहेको छ। बिहान पखको यो बसाइ हरेक समुदायका ढोकाहरू खुल्ने तयारी हुँदैछन्। हरेक समुदायका जनताको निन्द्राहरू बिउजने कोसिस भइरहेको छ। कुखुरी कहाँ गर्दै चल्लाहरू कुखुराका कराइरहेका छन्। आज यो चिसोको जाडोको मौसम रहेको छ। पानी पऱ्यो भने हुस्से र कुहिरो भागे पनि, हुस्से र कुहिरो हटे पनि धेरै जाडो हुन सक्छ। ल, हाम्रो झापाको वृत्तान्तबाट दैनिक रूपमा प्रकाशन भइरहेको खबर पत्रिका पूर्वाञ्चल दैनिक पनि झापाको झिल्लीमा आइसकेको छ। आजको यो बसाइमा तपाईँलाई म देखाइरहेको छु यति बेला। यहाँ देख्न सक्नुहुन्छ फोहोर मैलाको अवस्था। यहाँ सबैजना कमेन्ट गर्नुहोला। फोहोर मैला यस्तो रहेको छ। सडक क्षेत्रमा काम गर्ने कर्मचारीहरू आजभोलि नाकमुख र अनुहार पनि देखिँदैन। झापाका स्थानीय निकायहरूमा सडक विस्तारको काम अगाडि बढे पनि अब म देखाउनेछु बस स्ट्यान्डमा सडक विभागका कर्मचारीको सरसफाइको अभाव। आज कार्यक्रम बिहानी पखकै बसाइमा सबैजनाले हेर्नुहोला र सडक विभागका सम्बन्धित निकायसम्म यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। झापाको शिवस्तासीका विभिन्न क्षेत्रमा पूर्व बस स्ट्यान्ड र पश्चिम बस स्ट्यान्ड रहेका छन्। शिवस्तासीको सीमा क्षेत्र कन्काई नगरपालिकाको कन्काई पुलबाट पूर्वतर्फ भने कन्काई नगरपालिका पर्दछ भने यहाँ जम्मा कतिवटा स्थानीय बजार रहेका छन् चोक चोकका। यहाँ हेर्नुहोस् फोहोर मैलाको अवस्था। सबैजना कमेन्ट गर्न सक्नुहुन्छ। माइरामा दुईवटा बस स्ट्यान्ड, सङ्गम चोकमा दुईवटा, मिलन चोकमा दुईवटा, दुधेमा दुईवटा, झिल्लेमा दुईवटा, डुनावारीमा दुईवटा र धरपुरमा दुईवटा, जम्मा 12वटा रहेका छन्। माइरा, मिलन चोक, सङ्गम चोक, दुधे, झिलझिले, जुनामारी। र सडक विभागका कर्मचारीलाई सरकारले राम्रो सेवा सुविधा दिए पनि उनीहरूको कामको अवस्था र हालत भने यस्तो देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, सबैले कमेन्ट गर्नुहोला। यहाँ हेर्नुहोस्, सडक विभागका कर्मचारीहरू कहाँ छन् यति बेला? काम गरिरहेको अवस्था छैन। फोहोर मैलाको अवस्था यस्तो बढिरहँदा पनि सरकारले उनीहरूलाई भने राम्रो सेवा सुविधा दिइरहेको छ भने उनीहरूका कामहरू आजभोलि कतातिर प्रयोग भइरहेका छन्। यस्तै गरेर नेपाल अधिराज्यभरिमा धेरै बस स्ट्यान्ड रहेका छन्। अधिराज्यभरि नै सडक विभागका कर्मचारीहरू सरकारले राम्रो सेवा सुविधा दिएर काममा खटाएको छ, तर उनीहरूले काममा भने आफ्नो तागत देखाएको पाइँदैन। आज कार्यक्रम बिहानी पखमा गोल्डन गुगल एसी एयर बस पनि काठमाडौँबाट आइसकेको अवस्था रहेको छ।
होइन भने यहाँ देख्न सक्नुहुन्छ golden Google AC air supervision VIP sofa seat लेखिएको छ भने काठमाडौँ जानको लागि बस पनि आइसकेको छ, माइक्रो बस। काठमाडौँ जानको लागि बिहानी एसी आइसकेको छ। यहाँ सबैले हेर्न सक्नुहुन्छ माइक्रो बस काठमाडौँसम्मको यात्राको लागि हाम्रो शुभकामना रहेको छ। भने सडकमा एम्बुलेन्स पनि दौडिरहेको छ बिरामी लिएर रत्नमाया स्मृति प्रतिष्ठानको। भने यहाँ देख्न सक्छौँ भीम दाई यता भगवानको शरणमा जानुभएको छ गोल्डन गुगल एसी भएको गाडीमा। तपाईँ देख्न सक्नुहुन्छ आज कार्यक्रम बिहान पखको यो बसाइमा। हेर्नुहोस् आकाश यस्तो देखिएको छ भने सवारीहरू दौडन सुरु गरिसकेका छन्। भने धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धामबाट मानिसहरू आउने जाने क्रम पनि बढिसकेको अवस्था रहेको छ। ओ भीम दाई, भीम दाई यति बेला भगवान शरणमा जानुभएको छ। भगवान शरणमा भीम दाईको अन्तर्क्रिया भइरहेको छ, देख्न सक्नुहुन्छ। ओ भीम दाई, डाँफे यात्रा आइसकेको छ धरान धनकुटा बेलेटार। हेर्नुहोस् त आकाश चाहिँ पानी आउला जस्तो भएको छ। आजको कार्यक्रम बिहान पखमा त म आकाश पनि देखाइरहेको छु, निकै कालो भएको छ। पानी आउन सक्ने सम्भावना बढिरहेको छ। नेपालमा शुक्रबारदेखि पानी पर्ने मौसम भित्रिएको खबरहरू बाहिरिएका छन्, तर अहिलेसम्म पानी परेको भन्ने समाचार आएको छैन। आज पानी पर्ने सम्भावना अत्याधिक मात्रामा रहेको छ। उता अमेरिकामा आगलागी र हावाहुन्डरी चलिरहेको छ। आग लागेको कारणले अमेरिकामा धेरै मानिसहरूको मृत्यु भइसकेको सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकामा के कारणले आगलागी भयो भन्ने विषयमा जानकारी छैन, तर क्यालिफोर्निया सहरका विभिन्न क्षेत्रमा आगलागीहरू भने धमाधम अगाडि तीव्र गतिमा अगाडि बढिरहेको बिहानीका समाचारहरूले पनि रेडियो सञ्चार माध्यम मिडियाहरूमा छ्याप्ती बाहिरिएका छन्। सबैजना हेर्न सक्नुहुन्छ सताक्षी धाम जाने गेटमा चाहिँ जोर बत्ती बलिरहेका छन् भने आजको कार्यक्रम बिहानी पखमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँ सबैले एउटा टेम्पो आइसकेको छ सताक्षी धामबाट। धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाममा हिजो मात्रै सताक्षी धाम क्षेत्रमा निर्वाचन सम्पन्न भएको छ। निर्वाचनको मत परिणाम भने आउन बाँकी रहेको छ। काका के भयो? हे यहाँ चङ्के कुकुर गाडी तीव्र गतिमा आइरहेको थियो। उहाँ चाहिँ भगवान् शरणमा गएर आउँदै हुन्छ। भगवान्को शरणमा गएर आउनुभयो, अन्तर्क्रिया गरेर आउनुभयो, भगवान्ले के आशीर्वाद दिनुभयो?
पत्रिका चाहिँ खोइ हौ।
पत्रिका आइसक्यो।
ए अनि मलाई किन बोलाएको त यहाँ? म जुत्ता हिँडेको मान्छे यार।
यो चाहिँ के को माला लाउनु भएको छ? यो यस्तो माला लाउने मान्छेले यस्तो भोला खानु हुँदैन।
भोला होइन, गाँजा पनि खान्छन् मान्छेहरूले।
अघि बिहानै 500 रुपियाँ हातमा परेको छ, 50-50 यता। आजको कार्यक्रम बिहानी पखमा तपाईँ म जानकारी दिइरहेको छु। झापाका स्थानीय क्षेत्रमा भक्का पकाउने काम भइरहेको छ। यहाँ बहिनी बिहान सबेरैदेखि भक्का पकाउन बस्नुभएको छ। यहाँ भक्का पकाउने काम भइरहेको छ भने झापाको वृन्दावनमा हरेक वर्ष भक्का दिवस मनाइने गरिन्छ। यो विषयमा तपाईँलाई हामी जानकारी लिनेछौँ। हामीलाई पर्याप्त मात्रामा जानकारी छैन, तर भक्का दिवस भने झापाको वृन्दावनमा हरेक वर्ष मनाउने गरिन्छ। सम्बन्धित निकायसँग यो विषयमा हामी जानकारी लिनेछौँ भक्का दिवसको बारेमा। यहाँ भक्का पाकिरहेको छ।
बोको हेर न, बोको खिच न, ए तेरिका बोको हेर।
ल यहाँ हेर्नुहोस्, यो कति वर्षको खसी हो, खसी हो यो, सबैले हेर्नु होला। यहाँ यो बिक्रीको लागि लगिएको हो हुनुपर्छ। कति वर्षको होला यो खसी? आज कार्यक्रम बिहानी पखमा तपाईँहरूले यहाँ एउटा बलियो खसी पनि देख्न सक्नुहुन्छ। मान्छेले खसी तान्नु पर्यो, खसीले मान्छे तानिदिन्छ उल्टै। एकदमै बलियो खसी छ यहाँ। यो दाइले कहाँ लान आँट्नु भएको? खसी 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 हेर्नु होला यहाँ, खसी नै हुनुपर्छ, यति बलियो छ। खसी हो कि बोको हो? कति वर्षको हो दाइ यो? के भन्नुहुन्छ? 12 महिनामा यत्रो हुन्छ। यहाँ हेर्नु होला, एउटा देख्न सक्नुहुन्छ यहाँ घोर्ले खसी। खसी भन्यो भने बोको भयो भने खसीले बोको कसरी छुट्याउने भन्ने विषयमा पनि तपाईँलाई जानकारी हुन आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। ल ल खसी नाच्दैछ, खसी नाच्दैछ यहाँ। ओइ भयो ननाच, करा यता यता हेर, त नलाए पनि तेरो भिडियो चाहिँ सधैँभरि रहिरहन्छ। यहाँ यता हेर, हेर हो, कहाँ लगाएका तपाईँ? त म भगाइदिउँ दाउलो फुकालेर। ए आज तेरो व्यवस्था गराउनु जस्तो छ, के गर्छस् अब? त फुकाएर तेरो ज्यान बचाइदिउँ। यहाँ नै यो खसी चाहिँ कहाँ लगेको भन्दा भन्दै बोको रहेछ। यो बोकालाई कहाँ लगेको हो? बेच्नलाई हो कि काट्नलाई हो? बिचरा यी पशु चौपायाहरू मानिसहरूले खान पनि कति सकेका, अलिकति दया माया मानिसमा हुनुपर्ने हो। तर के गर्ने, पशु चौपायालाई मानिसले काट्दै खाने गरेका छन्। यो खसी कति कलकलाउँदो भन्दा पनि मान्छेहरू, तर यो बोको हो, यसलाई किन यतिका बेलासम्म खसी नपारिकन राखियो? यो विषयमा सम्बन्धित धनीहरू नि यो विषयमा जानकार रहेका छन् भने यहाँ बोको देख्न सक्नुहुन्छ। 12 महिनाको यो बोको भन्दा कसैले पनि पत्याउँदैन। 12 महिनामा यता बोका भए भने किन परदेश जानु पर्यो? यस्तै बोका खसी पाल्दा पनि राम्रो आम्दानी हुने गर्दछ। यहाँ हेर्नु, यो घुमिरहेको छ यहाँ बस स्ट्यान्डमा। अहिले मात्रै यसले बड्कुला झारेको छ। यसले झारेको बड्कुला पनि एकदमै गिलो गिलो छ। ल हेर्नुहोस् यहाँ, यसलाई छटपटी भयो। अब यसलाई सुरु भइसकेको छ, आज मेरो अन्तिम दिन हो भनेर। आज यसलाई कहाँ लगेको हुन् थाहा छैन, तर जहाँ लगेको पनि यसलाई बिक्री गर्नको लागि लगिएको हुनुपर्ने हुन्छ। करा छिटो छिटो करा, ओइ खसी करा, अरे करा करा। ल यहाँ हेर्नुहोस् तपाईँले, 12 महिनाको बोको भन्दै हुन्थ्यो साउजीले भने तिरुगा गाईघाट र गाईघाट बेलटार, गाईघाट टिटरा बेलटार, गाईघाट नेपालटार र गाडी गइसकेको छ। यहाँ सबैले हेर्नु होला, गइसकेको छ। काँगरभिटा इटरी बेलटार गाईघाट नेपालटार र मुकुची भद्रपुरबाट गाडी हिँडेको झापाको शिवस्तासीको झिल्लीबाट पश्चिमतर्फ लागिसकेको अवस्था रहेको छ। आजको यो अवस्था र व्यवस्थामा हरेक जनताको आय आर्जनमा वृद्धि हुनका लागि हरेक जनताहरू शिक्षाको पहुँचबाट वञ्चित हुनुहुँदैन। हरेक देशका जनताहरूले उच्च शिक्षा हासिल गर्न आवश्यक रहेको छ। शिक्षाको ज्योति सँगसँगै मानिसको चेतनामा परिवर्तन हुन आवश्यक रहेको छ। हरेक जनताले, हरेक देशका हरेक जनताले, हरेक गाउँ घर समुदायका हरेक व्यक्तिले सिप सिक्न आवश्यक रहेको छ। सिप सिकिसकेपछि हरेक मानिसले आम्दानी बढाउने कामहरू गर्न सक्छन्। उदाहरणका लागि फर्निचर क्षेत्रमा काम गरिरहनुभएका एकजना हजुरबा हामीले देखेका थियौँ, बुढेसकालमा अहिलेसम्म उहाँको नागरिकता भने बनाउन सक्नु भएको छैन भने हातमा सिप भएका कारणले पेट भोकै र गोजी रित्तै पनि उहाँले पार्न पर्ने अवस्था छैन। यहाँ देख्न सक्नुहुन्छ ओभरटेक गर्दै गइरहेको गाडी नम्बर 2380 नम्बरको ट्रक रहेको छ भने अर्को गाडी गइरहेको छ चन्द्रमा यातायात 7717 नम्बरको भने यहाँ बोको देख्न सक्नुहुन्छ। नाच्दैछ यो यहाँ, नाच नाच छिटो नाच। तर आज कहाँ लानु भएको तपाईँको साउजीले भन्नुहोस् त। भने भद्रपुर तुफान यातायात धरानका लागि आइसकेको छ यहाँ। ए बिस्तारै बिस्तारै यहाँ हेर्नुहोस् तपाईँ, बोको लागेको छ, 12 महिनाको बोको। ल हेर्नुहोस् तपाईँले। भने दक्षिणतर्फ हो भने सुँगुर काटेको छ, सुँगुरका झारहरू देख्न सक्नुहुन्छ। आज कार्यक्रम बिहानी पख यो बसाइमा 12 महिनाको बोको भन्दा कसैले नपत्याउने यति ठुलो भइसकेको छ। ल हेर्नुहोस्, नाच्दैछ यहाँ। ल हेर्नुहोस्, यसलाई छटपटी भइसकेको अवस्था रहेको छ। आज कार्यक्रम बिहानी पखको यो बसाइमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। यति बेला भने विद्यालयबाट ट्युसन पढेर भक्का खान आएका मानिसहरूलाई पनि देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ भक्का खानका लागि बसेका विद्यार्थी भाइहरूलाई हेर्नुहोस्। आज कार्यक्रम बिहानी पखमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला झापाको शिवस्तासीको झिलिलेलाई निहालेर हेर्दा यस्तो देखिएको छ। झिलिले बजारको अवस्था, राजमार्ग नजिकैका घरहरू, राखिएका पसलहरू, उभिनु भएका स्थानीयहरू, अनि पकाइरहेको चिया, भक्का खाने मानिसहरू, अनि यहाँ भद्रपुरबाट आएको गाडी पनि देख्न सक्नुहुन्छ 2624 नम्बरको। भने यहाँ खम्बे दाई, ओ खम्बे दाई यहाँ आउनु, यहाँ आउनु नि, यतै आउ, यतै पाउँछ चिया भक्के। खम्बे दाई यहाँ आउनु। यहाँ खम्बे दाई देख्न सक्नुहुन्छ। भने यति बेला यस विद्यालयको बस आइरहेको छ। भने यहाँ देख्न सक्नुहुन्छ परिवार रूपीहरू पनि छन्। यो चाहिँ विद्यालयको गाडी रहेको छ, सप्तश्री एकाडेमी दमक 9 झापाको रहेको छ, गाडी नम्बर 638। हवस्, आजको कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? अग्नि एक्सप्रेस पनि आइसकेको छ। आज कार्यक्रम बिहानी पखको यो बसाइमा तपाईँलाई राजमार्ग सडक नजिकै दौडिएका सवारीलाई पनि देखाउनेछु। नेपाल ओइल निगमको गाडी रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ टेम्पो आइसकेको अवस्था रहेको छ। निर्मल यातायात हेर्नुहोस्, त्यहाँ हर्न बजाउँदै बजाउँदै आइसकेको छ। झिलिलेको पूर्व बस स्ट्यान्डतर्फ गइसकेको अवस्था रहेको छ भने झापाको बिर्तानबाट गोर्खा यातायात आइरहेको छ। गोर्खा यातायात आइरहेको छ, देख्न सक्नुहुन्छ दृश्यमा, तस्बिर आफै बोल्छ। गोर्खा यातायात आइसकेको अवस्था रहेको छ। गोर्खा यातायात ल मान्छे कोही पनि छैन चढ्नेवाला, विराटनगर भन्दैछ गाडीको मान्छेले। जाउँ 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 विराटनगर गोर्खा यातायातमा जाउँ, छिटो छिटो।
के भिडियो गरेको?
भिडियो गरेको हौ, छाड्नु नि यहाँ भाइ, युट्युबमा हेर्नु नि, यहाँ हेर्नु, यहाँ गोर्खा यातायातको स्टाफ सबैले हेर्नु होला। गाडी आइसकेको छ, विराटनगर जाँदैछ गाडी। 9 बजी पुग्ने कन्डक्टरको दाबी रहेको छ। 9 बजी यहाँ झिलिलेबाट हिँडेको गाडी टाइम हामी देखाउनेछौँ मोबाइलमा कति बजेको छ।
ल टाइम भनेको 6:40 गइसकेको छ। अब बिर्तामोडबाट हिँडेको गाडी झिल्लीमा 6:40बाट दौडिसकेको अवस्था रहेको छ। विराटनगर 9 बजे पुग्छ कि पुग्दैन त्यो विषयमा चाहिँ विराटनगरका ट्राफिक चेकिङ प्रहरीलाई जानकारी दिएपछि थाहा हुनेछ। आजको कार्यक्रम बिहानी पखको यो बसाइ तपाईँलाई कस्तो लागिरहेको छ? हामी स्थानीय क्षेत्रका विविध खबरहरू, विविध जनताका समस्याहरू बाहिर निकाल्दै, खोतल्दै र उधिँदै निरन्तर सम्बन्धित निकायलाई खबरदारी भन्ने छाड्ने छैनौँ। झापाका स्थानीय क्षेत्रहरूमा आजभोलि के भइरहेको छ? स्थानीय क्षेत्रमध्ये शिवस्तास नगरपालिका वार्ड नम्बर 8मा राष्ट्रिय परिचय पत्र वितरणको कामलाई तीव्र गतिमा अगाडि बढाएको पाइएको छ। राष्ट्रिय परिचय पत्र केही मानिसहरूको आइसकेको भने आधाभन्दा बढीको चाहिँ आउन बाँकी रहेको छ। प्राप्त भएका राष्ट्रिय परिचय पत्रलाई स्थानीय सरकार वार्ड नम्बर 8को कार्यालयबाट धमाधम वितरणको कामलाई अगाडि बढाइएको छ। झापाको दमकमा खिचाएका परिचय पत्रहरू लिनको लागि उतै जानुपर्ने होइन भने फागुनमा आउने शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 8 सम्राट चोकबाट दक्षिणी क्षेत्रका स्थानीयले बताएका छन्। आजको कार्यक्रम बिहानी पखको यो बसाइ तपाईँलाई कस्तो लागिरहेको छ यो देख्न सक्नुहुन्छ। यो रोटी पकाउन लागि चाहिँ ओखलीमा पिठो कुट्ने काम भइरहेको छ मुस्लीको प्रयोग गरेर। हवस् त, आजको कार्यक्रम बिहानी पखको यो बसाइबाट म कार्यक्रम प्रस्तुत राजगति देखाइरहेको छु। राजमार्ग तथा सडक क्षेत्रमा बाटो क्रस गरिरहेका स्थानीयहरू जस्ताको जस्तै। आज कार्यक्रम बिहानी पखमा तपाईँले यति बेला हेर्न सक्नुहुनेछ झिल्लीमा पार्किङ गरेर राखिएका बस स्ट्यान्डबाट पूर्वतर्फ टेम्पूहरू भने यहाँ भक्का पकाउने काम भइरहेको छ। झापाको वितरणमा हरेक वर्ष भक्का दिवस मनाइने गरिन्छ। भक्का दिवसमा झापा जिल्लाभरिका भक्का व्यापारीहरूको बाक्लो उपस्थिति हेर्नका लागि झापाको वितरणमा भक्का दिवस कार्यक्रम रहेको छ। हरेक वर्ष झापाको वितरणमा भक्का दिवसहरू त्यहाँका आदिवासी जनजाति लगायतका विभिन्न जात जातिहरूले भक्काहरू पकाएर भक्का दिवस कार्यक्रम हरेक वर्ष मनाउने गर्दछन्। आजको कार्यक्रम बिहानी पखको यो बसाइ तपाईँलाई कस्तो लागिरहेको छ? अब नि हेर्न सक्नुहुनेछ पूर्वबाट पश्चिमतर्फ आइरहेको ट्र्याक्टर बोल्ने हेर्नुहोस्, एक ठाउँ, उता एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, झापाको झिल्लीमा चार ठाउँ भक्का पकाइने गरिन्छ। भक्का खानका लागि मानिसहरू यहाँ बस्नुभएको देखाउँछु म। यति बेला झापाको शिवस्तासीको झिल्लीमा यहाँ भक्का पकाउने काम भइरहेको छ र भक्का खानका लागि मानिसहरू आइरहनु भएको छ भने पूर्वबाट पश्चिमतर्फ काठमाडौँको लागि हिँडेको सवारी माइक्रोबस तीव्र गतिमा आइरहेको छ। सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। यहाँ हेर्नु होला, माइक्रोबस आइसकेको छ। गाडी नम्बर 3076 रहेको छ। श्वेताबारी माई लेखेको छ, श्री श्वेताबारी माई। अर्को पनि आइसकेको शङ्कर यातायात मिनी बस रहेको छ, माइक्रो मिनी। भने तुम सेवा से पाउगो पार गइसकेको छ। 867 नम्बरको गाडी यति बेला सिमेन्टी बोकेर। हवस् त, जनताका विभिन्न मुद्दा र समस्या बाहिर निकाल्दा निकाल्दै आज हलेसी यातायात पनि काङ्गोबिटा एक्सप्रेस झापाको शिवस्तासीको झिझीमा आइसकेको छ। ओए भाइ, के छ के छ? आज कार्यक्रम बिहानी बगामा यहाँ देख्न सक्नुहुन्छ नानी बाबुहरू कुदिरहेको अवस्था। अघि बहिनी कुद्दैछिन् यहाँ, भाइ पनि कुद्दैछ यहाँ, हजुरआमा सँगसँगै हुनुहुन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज कार्यक्रम बिहानी पखको यो ढोका हरेक समुदायका ढोकाहरू उज्यालो भएका छन्। उज्यालो भए सँगसँगै उज्याला ढोकाहरू चाहिँ खुल्न सुरु भइसकेको अवस्था रहेको छ। यो अवस्था र व्यवस्था परिवर्तनको लागि आजको कार्यक्रमले पनि महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, यही कामना गरौँ। यहाँ आउँदै हुन्छ हजुरआमा अनि नाति नातिनाहरू। ल यो भाइ कुद्दैछ यहाँ। ए ए ए झगडा नगर, भाइले नकुटेन, कहाँ भाइलाई कुटेको? ए हुँदैन हुँदैन, भाइले नकुटे। हेर यति राम्रो हेर्छ भाइलाई कुट्ने हो। हिर्काइदिनुले नचल्नु। अब पुग्यो भक्का खाने अरे नि त। अनि ए भक्का पकाउँदै हुन्छ भाउजूले।
यिनीहरूलाई
यहाँ बस, नकुट्नु ल भाइलाई माया पो बस्छ, कहाँ कुट्ने हो दिदी भएर हो।
यो मलाई कुछ।
उसलाई फर्स्टमा कुच्ची।
यो को फसाउनु मिल्दैन।
अब एकजनालाई मेथी अर्कोलाई महाकाली पुर्याइदिनुपर्छ।
म चाहिँ यहीँ बस्छु।
यहाँ ए भक्का पाकिरहेको छ।
यसलाई धराउँछु।
कहाँ बस्ने भाइ हो, देखेको जस्तो पनि लाग्छ, चिने जस्तो नि।
म
ए
म
यहाँ तल बस्ने हो।
भक्का नै एकछिन न पालै पालो।
उसले अनि
अचार खाने नखाने?
थोरै खाने।
अचार थोरै हालिदिनु केटाकेटी, धेरै पिरो खानु हुँदैन। लु लु भक्का
उसेन्डलहरू कति होला।
यहाँ बस,
नारायण भक्का खाने
म नखाने।
खाने भने खाऊ।
यहाँ भक्का खाने काम भइरहेको छ। भक्का कस्तो छ, राम्रो छ कि छैन? ए नकुटी।
भक्का राम्रो छ कि छैन रे भन्न अङ्कल।
यहाँ भक्का हेर्नु नि, भक्का खाइरहेको छ भाइले। यहाँ पनि हरियो रायोको साग, त्यसै गरी धनियाँ लिएर आउनु भएको छ काकाले बेच्नको लागि।
पैसामा बेच्नु
ल यहाँ हेर्न सक्नुहुन्छ अर्ग्यानिक खेतीबारीबाट उत्पादन गरिएको, विषादीको प्रयोग नगरिकन उत्पादन गरेको रायोको साग र धनियाँ साग यति बेला काकाले झिलिमा बिक्री गरेर ल्याउनु भएको छ भने अर्कोजना काकाले चाहिँ खरिद गर्ने तयारी गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यसको निरीक्षण गर्दै हुनुहुन्छ।
जाडो, एकदमै जाडो छ। आउँदिनँ नानी, यहाँ हेर्नु न, यो राति राति बजारमा छु, पैसा मात्र पठाएँ अहिले गाडीमा।
आज कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। आगामी पखका नयाँ ढोकाहरूमा हामी विविध समसामयिक रोचक जानकारी लिएर आउने बाचा गर्दै आज कार्यक्रम बिहानी पखबाट तपाईँहरू माझबाट छुटिएर जाने मन नहुँदा नहुँदै पनि खेतबारीमा विषादीको प्रयोग नगर्दा अर्ग्यानिक गोबर मलको प्रयोग गर्दै उत्पादनलाई बढाउँदै किसानको स्वास्थ्यलाई पनि खबरदारी गर्दै खेतबारीमा उत्पादन भएको रायो साग, धनियाँ साग, रायो साग, धनियाँको साग बिक्री गरी ल्याएको देखाउँदै आज कार्यक्रम बिहानी पख यो बसाइबाट म कार्यक्रम प्रस्तोता नारायण सेवती यतिमै बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ रहोस्।